तलब भत्ता गणतन्त्रको नारा राजा आउ देश बचाउ। पत्रकार सुजन पाखरिन तामाङले न्युज नेपाल एक्सप्रेसमा लेखेको यो सामग्री हेरौँ। के राजावादीहरूको दाबी सत्य हो? केही अध्ययन, केही विश्लेषण र केही तथ्य तथ्याङ्कबाट हेर्न सकिन्छ। नेपालको राजनीतिक इतिहासमा लोकतन्त्रको लागि भएको ऐतिहासिक जनआन्दोलन 2062 र 63 भावना अनुरूप नेपालको अन्तरिम संविधान 2063 कार्यान्वयनमा आएसँगै राजामा निहित रहेको शक्तिलाई हटाई गणतन्त्र शासन व्यवस्थाको मार्गदर्शन गर्ने काम भएको थियो। नेपालको संविधान सभाले विक्रम सम्वत 2065 साल जेठ 15 गते 238 वर्षदेखिको राजतन्त्र शासन व्यवस्थाको अन्त्य गरी नेपालमा गणतन्त्र स्थापना गर्यो। त्यसपछिको संविधान सभाले डाक्टर रामवरण यादवलाई गणतन्त्र नेपालको पहिलो राष्ट्रपति घोषणा गरेको थियो। त्यसपछि 2072 सालमा संविधान सभाबाट नेपालको संविधान जारी भयो र अहिले संविधान कार्यान्वयन चरणमै छ। अहिलेको ताजा स्थितिलाई हेर्दा हिजो आज फेरि एकपटक नेपालमा राजनीतिक लडाईँ देखिँदैछ। राजनीतिमा लडाईँहरू हुन्छन्। इतिहासका सबै राजनीतिक लडाईँहरू प्रजातन्त्र, गणतन्त्र र लोकतन्त्रका लागि थिए भने अहिले उभार रहेको राजनीतिक लडाईँलाई राजतन्त्र पुनर्स्थापना भनिँदैछ। जनताहरूको रगत पसिनाबाट प्राप्त जनताद्वारा जनतालाई गरिने शासन व्यवस्थालाई चुनौती दिँदै राजावादीहरूले लोकतान्त्रिक गणतन्त्रलाई उखेलेर वंश आधारित जहानीय शासन प्रणाली बिउताउने प्रयास गरिरहेका छन्। कायम रहेको व्यवस्थाले डेलिभरी दिन नसके त्यसको विकल्प खोजिन्छ। अहिले राजावादीले पनि गणतान्त्रिक लोकतन्त्रले डेलिभरी दिन नसकेको दाबी गरिरहेका छन्। अर्थात् अहिलेको व्यवस्थाले विकास गर्न सकेन, मुलुकलाई उँधो बाटोतर्फ धकेल्यो भन्ने उनीहरूको भनाइ छ। राजतन्त्रकालीन नेपाल विकासको अग्रपथमा थियो, तर निरङ्कुश राजतन्त्रको अन्त्यपछि मुलुक अवनतिको दलदलमा भासिएको भन्दै सडक तताइरहेका छन् उनीहरू। हालको व्यवस्था मान्दिन भन्दै यही व्यवस्था अन्तर्गत रहेर दल दर्ता गर्दै निर्वाचनमा होमिँदै अनेक तरिकाले गठबन्धन गर्दै सांसद बन्छन्। गणतन्त्रको संविधान मान्छु भन्दै शपथ लिन्छन् र यही व्यवस्थाभित्रको तलब भत्ता पचाउँछन् र फेरि गणतान्त्रिक व्यवस्थाको सरकारमा सामेल हुन्छन्, मन्त्री हुँदै भाग खान्छन् अनि फेरि राजा आऊ देश बचाऊ भन्दै नारा लगाउन थाल्छन् र रुन थाल्छन्। के राजावादीहरूको दाबी सत्य हो? के 2046 सालमा निरङ्कुश राजतन्त्रको अन्त्य भएपछि नेपाल दुर्गतिको यात्रामा छ? के लोकतान्त्रिक गणतन्त्रको अन्त्य हुनुपर्ने आजको आवश्यकता हो? तर्क वितर्क वाद विवाद यी तीन प्रश्नको उत्तर भेटाउन कठिन छ। बरु प्रश्नहरूलाई नै अमृत बनाउन जोखिम रहन्छ। नेपालमा फेरि के राजतन्त्र फर्किन्छ होला त? तपाईँको विचारमा के लाग्छ होला? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।